Hello everyone, how are you?
Ranju official च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ विशेष मुकबाङ भिडियो रहेको छ हाम्रो। मुकबाङ चाहिँ के को होला भन्ने हजुरहरूले थाहा पाइसक्नुभयो होला।
सुन्तलाको बोटमुनि छौँ।
सुन्तलाको बोटमुनि छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। आज चाहिँ हामी के के गर्छौँ है त, दिदीबहिनी छौँ हामी। साथीहरू, हामी चाहिँ आज सुन्तलाको विशेष मुकबाङ गरौँ भनेर चाहिँ हामी तयार पर्दैछौँ। सुन्तला टिप्नको लागि हामी सुन्तला बारीतिर जाँदैछौँ। यो चाहिँ हाम्रो सुन्तला हो। सबै सुन्तला चाहिँ बेचिसकेको छ। बेचेको बोटको टिप्नु हुँदैन यता। यहाँनिर चाहिँ हामीले खाना राखेको बोट यता हो, यता छ खाना राखेको बोटको चाहिँ टिप्नुपर्छ साथीहरू। हामी चाहिँ यहाँ खोर्सानी बारी पनि छ हाम्रो चाहिँ, यस्तो छ है पुरै घारी सुन्तला देख्न सक्नुहुन्छ, एकदमै पुरै रातै। यो चाहिँ हो खाने, हामीले खाना राखेको बोट यही हो। यो बोटको चाहिँ अलिक ठुल्ठुलो ल, अलिक राम्रो राम्रो, तैँले छान्न जान्ने जस्तो छ। अलिक पातलो पातलो बोक्रा भएको छान्नुपर्छ सुन्तला यस्तो। बहिनी चाहिँ यहाँ सुन्तला टिप्दैछिन्। यी चाहिँ भर्खर हिजो मात्रै यहाँ आएकी हुन् ग्रिसबाट। ग्रिसबाट चाहिँ अस्ति आएकिन्, तर यहाँ चाहिँ हिजो। हेर्न सक्नुहुन्छ साथीहरू सुन्तला। यता हामीले यो दुई झाङ चाहिँ हामीले खाना छुट्याएको हो। कति दाना भयो?
ए टन्नै भइसक्यो।
प्लास्टिक लिएर पुग्छ। भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू। हेर्नु त सुन्तला कस्तो दामी फलेको छ। वाउ, यी यति अब यति नै। Wow orange. अब चाहिँ बहिनी सुन्तला लिएर अगाडि गइसकिन्, म पनि जाँदैछु। यहाँ त आमामामा पुरै खोर्सानी रोपेको थियो साथीहरू। हेर्नु त यहाँनिर पुरै घारी छ, खोर्सानी पनि छ अलिअलि चाहिँ।
सुन्तला पनि छ, खोर्सानी पनि छ।
खोर्सानी पनि यसरी छ। यसो टिपेर खान दुःख सुखलाई छ। यो चाहिँ हाम्रो माछा पोखरी। यहाँ माछाहरू पनि छन् है साथीहरू, पोखरी मात्रै होइन। यो चाहिँ हाम्रो फुलको बोट। यता हाम्रो गाईहरू छन्। कुखुराले चाहिँ यहाँनिर कोपीको बोट सबै खाइसकेछ। यहाँ चाहिँ हाम्रो यो खाजा पकाउने, खाजा उसिन्ने ठाउँ हो। यहाँनिर हाम्रो चाहिँ स्पेसल पिँडालु, सुठुनी, इस्कुस पाक्दैछ खाजा। आज चाहिँ शुक्रबारको दिन। विद्यालयबाट म 2 बजे लगभग आइपुगेको थिएँ। 1 बजे छुट्टी हुन्छ, 2 बजे आइपुगेको थिएँ। अब हामी सुन्तला खान लाग्दैछौँ। म एउटा थाल लिएर आउँछु। यसमा खाना त
कहाँ मुकबाङ गर्ने?
यहाँनिर यहाँ खाना न सुन्तला। हेर्नुहोस् है साथीहरू, हामीले चाहिँ धेरै चाहिँ ल्याएनौँ, खाइसकिँदैन भनेर।
खाजा पनि पाक्दैछ नि त।
सुन्तला ल्यायौँ साथीहरू।
हो।
यति सुन्तला ल्याएको छ। अब चाहिँ हामी खानालाई सुरु गर्छौँ है त। फर्स्ट टाइम हो है मैले चाहिँ मुकबाङ भिडियो बनाएको। खासै धेरै पोहोर एकचोटि विनोद र म। ल साथीहरू, हामीले चाहिँ सुन्तला लिइसकेको छौँ। अब कति दाना छ यहाँ गनौँ त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 दाना। 15 दाना। अब कति दाना सक्छौँ है त। आज चाहिँ मैले चाहिँ सुन्तला चाहिँ एक दाना पनि मुखमा हालेको छैन आज।
मैले चाहिँ अघि चारवटा खाइसकेँ साथीहरू।
मैले खाएको छैन है साथीहरू आज। अब लु सुरु गऱ्यौँ है त साथीहरू।
ल कहाँबाट स्टार्ट गरौँ? Cheers.
First bite है।
बोक्रा चाहिँ त्यहाँ राखौँ।
बोक्रा चाहिँ यहाँ राखौँ। हाम्रो चाहिँ यो भोजपुर दावाको सुन्तला हो, एकदमै स्वादिलो छ साथीहरू। अब फर्स्ट बाइट साथीहरू।
Cheers.
Cheers.
बोलेर चाहिँ एउटा त्यो टिकटक थियो नि, सधैँ यस्तो दुई चारजना खायो त मोटाइन्छ होला भने यस्तै हुन्छ होला।
म चाहिँ फेरि एउटा मात्रै खायो भने स्वादै पर्दैन, खालि दुई दाना एकैचोटि। ए, दुई बिरा, दुई दाना अरे। यम्मी।
तर मान्छेहरूले भन्छन् कि सुन्तला खायो भने घाँटी दुख्छ, तर एक्चुअलमा त्यो हुँदैन रहेछ क्या।
दुईवटा छ है साथीहरू, दुईवटा बिरा।
आज त घाम पनि लागेन, जाडो जाडो छ।
9 बिरा रहेछ एउटा होइन।
म त गनेन। मैले पनि तिनवटा खाएँ। माइक भएको भए सुनिन्छ।
हाम्रो भिडियो चाहिँ अलिकति जुम गर्नु होला हौ।
काटिन्छ त सुन्तला पनि होइन। के गरेको भाइ मेरो टाउको काटेर?
काटेको छैन। कति दाना खान्छौँ है त, हजुरहरूले पनि गर्नु है, मैले कति दाना खान्छु, यसले कति दाना।
मैले अघि चारवटा खाइसकेको छु।
मैले त खाएको छैन अझ।
हात चाहिँ अघि हामीले धोएर आएको थियौँ ल।
अघि धोइसकेको सुन्तला टिपेर। यो चाहिँ हाम्रो गाउँको एकदम अर्ग्यानिक सुन्तला हो। हजुरहरूलाई चाहियो भने नि सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै अर्ग्यानिक, यस्तो यम्मी छ नि, वाउ। सधैँ वर्षैभरि यस्तै हामी खाइराख्न पाए पो। जाडोको सिजनमा हुन्छ है, गर्मी सिजनमा कस्तो दामी।
माटो मुनि गाडेर राख्नु छ अरे।
बलुवामा।
तर पनि कुहिन्छ होला है। कुहिन्छ होला नि।
क्यामेरा मिलाउनै गाह्रो। ए बोक्रा। फोटो पनि देखिँदैछ ब्याकग्राउन्ड। Two finished, three start. Yummy.
पुरा फेरि केमा खानु?
यो त गइहाल्छ नि।
जान्छ। रातभरि उठ्नुपर्छ भोलि। थ्री स्टार्ट गरेँ। मैले त अघि नै चारवटा खाइसकेको।
दिउँसो मसिलो नै।
एक्लै के गरेर बस्नु त, अल्छी लागिरहेको थियो। लाइन पनि गएको गएको थियो आज।
लुगा हेर्न, म हिमालमा है बक्कु तेरो।
नाइट ड्रेस छ मेरो त।
मेरो चाहिँ डे हो त।
नाइट हो। अब साथीहरू सुरु सुरुमा गम गम खाएँ, अब चुस्दै खानुपर्छ।
सड्किन्छ। पहिले पहिले त नि त्यो सुन्तला धेरै खाएर गयो, चुसेर पुरै फ्यात्त भइहाल्यो। रस रस खाएर।
रुबिनाले त्यसरी नै खान्छ। खानु उसलाई खान आउँदैन त्यसरी, यसरी खान आउँदैन हामी जस्तो सुन्तला।
मजा।
तपाईँहरूलाई पनि खानु मन लाग्यो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला।
स्टार्ट। हाम्रो चाहिँ एकदमै धेरै छ क्या सुन्तला साथीहरू।
पछि चैत वैशाखसम्म यस्तै भइराखे त कति हुन्थ्यो। मैले त कुखुराले डोको बोकेर हिँड्न आँटिसकेँ।
साह्रै मिठो रहेछ।
यो सुन्तला चाहिँ खास गरी वैशाखदेखि उता आउनुपर्ने गर्मीको सिजनमा।
गर्मीमा क्या।
यस्तो चिसो छ नि साथीहरू, तराईतिर चाहिँ क्या किन सुन्तला अन्त बजारमा घाममा तातिएको हुन्छ कि तातो न तातो।
बलेको हुन्छ अनि फ्रेस। अब यहाँ भर्खर बोटबाट टिपेर लिएर आएको नि त यो त। अनि यहाँको जस्तो टेस्ट नै हुँदैन क्या। तर खाजा डढ्यो कि?
डढ्दैन, आगो चाहिँ।
अलिक अमिलो परेछ।
सानो चुज गरे हो। सानो पनि गुलियो।
खा।
म त अर्को स्टार्ट गर्ने।
अमिलो खा।
मैले कति स्टार्ट गरेँ? 5।
मेरो 4 होला के 5।
साथीहरूको चाहिँ कस्तो छ भने सुन्तला तास्ने तला ए कला हाम्रो चाहिँ यस्तै छ है, हेर्नु त है यस्तो छ है, यसरी नै त होला। कोही चाहिँ सुन्तला खाँदाखेरि पुरै यो नाङ्गै बनाएर यो सबै यस्तो निकालेर खान्छन्, मलाई चाहिँ मन पर्दैन।
हाम्रो आमाले चाहिँ म चाहिँ यस्तोसँग खान्छु।
यो चाहिँ यही नै अरे नि त सुन्तलाको भिटामिन। यो भित्रको चाहिँ म फाल्छु कि यो बाहिरको त म वाउ रहेछ यो गुलियो।
अब कागती खाए जस्तो भएर आयो। कुनै कुनै चाहिँ एउटै बोटमा पनि क्या सानो र ठुलो हुन्छ नि।
होइन, मुकबाङमा नि त सबै पिरै पिरो राखेको हुँदैन नि त, गुलियो पनि हुन्छ, नुनिलो पनि हुन्छ, अमिलो पनि हुन्छ।
हामी पर खेततिर गएर भिडियो गरेको हुन्थ्यो कि यो माथि त्यस्तो निस्केको हुन्छ नि, त्यो चाहिँ मिठो हुन्छ अरे हौ। यस
त्यो दुलो त्यो त टिप्दाखेरि पो त टिप्न नजानेर चाहिँ त्यसरी निस्केको।
राजनारायण भन्नुभएको क्या यसो हुन्छ नि, यो चाहिँ मजाले पाकेको अरे गुलियो हुन्छ अरे। यो ट्राई गर्छु नि त म, कस्तो हुँदो रहेछ। म जस्तै छ।
हो
कस्तो छ नि?
यो मेरो छ।
अब चाहिँ म चाहिँ पुग्यो।
तैँले कति पत्ता नै 15 थियो होइन जम्मा यहाँ 15मा अब मैले यसले 6 भइसक्यो, यसले 6 भयो।
माइनस गरेर भएन। 7 8 9 10, मैले 5। यो मान्छे साह्रै नराम्रो हो नि।
खानुहोस् है साथीहरू।
त्यहाँबाट त अब चाहिँ मलाई पुग्यो है, पेट फुल भइसक्यो मेरो चाहिँ। अघि 4, अहिले 1, 5, 6, 7, 8, 9वटा खाइसक्यो।
त अहिलेको त कहाँ पुग्यो?
होइन भयो होला, एउटा खान्छु लास्ट।
अब 2
होइन होइन, अब त्यो सक्दैन ल,
फेरि कम्प्लिट त गर्नु पऱ्यो नि त।
अब कम्प्लिट गर्नु सकिँदैन गाइजहरू। नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, कमेन्ट चाहिँ गरेर राम्रो राम्रो कमेन्ट गरिदिनु ल। फेरि हामी भोलि अरू च्यालेन्ज लिएर आउँछौँ क्या।
नभन्नु।
सरी, तपाईँहरू पनि खानु होला।
हेर त म दुब्लो भएर किन यस्तो, हेर त हातको यस्तो हड्डी कस्तो देखिएको हेर त है। हेर्नु यहाँ।
मेरो पनि छ तर अलिक सानो छ नि।
मेरो झन् ठुलो छ। 7।
मलाई चाहिँ पुग्यो।
अब 1 त म 1।
मैले अघि 4 खाइसकेको नि त।
अब त फुल भइसक्यो, पिठा खानु पर्ने।
वा।
मिठो।
म चाहिँ रोटी खान्छु खानु।
टिमुर छ छैन हाम्रोमा? टिमुर र खोर्सानी पिस्छु।
है, खोर्सानी।
धन्नै दाना चाहिँ यो जिब्रोले फिल्टर गर्छ सजिलो छ।
यो च्यालेन्ज हो भने त नि दाना सहित निल्नु पर्छ।
यतापट्टि चाहिँ दाना थुपारेर राख्ने क्या एकपट्टि।
बाँदरले जस्तो च्यापुमा।
अनि यहाँबाट सुन्तला निल्ने। Thank you for
अब हेर्नु है, होइन, अब टू छ, अब वान वान।
ओ, मलाई चाहिँ इनफ भइसक्यो क्या। त्यो बिग्रिरहेको रहेछ। ल हेर्न यस गाइजहरू, यो चाहिँ अलिकति यस्तो ड्यामेज भएको रहेछ।
यो चाहिँ म खाने बाचा नै गर्छु।
अब यो केस्रा अड्क्यो क्या दाँततिर, होइन? माइक भएको भए पो सुनिन्छ त्यहाँ।
चरप चरप।
अँ, कस्तो साउन्ड आउँछ अरूको। मुख बजाउँदै खानु हामी चाहिँ नाटक गर्दै सके पुक्लुकै जानु।
भाइरल हुन्छ।
अड्के पछाडि बक्के।
लास्टमा आएर नमिठो हुन थाल्यो धेरै भएर।
अर्थशास्त्रको नियममा छ नि।
सुरुमै भेटेको भए।
पहिलो गाँस चाहिँ सबभन्दा मिठो, लास्ट गाँस चाहिँ अमन भएर आउँछ अरे नि, त्यस्तै हो नि।
Last bite, one one, last bite.
लिनुहोस्।
ल, हामीले चाहिँ खाइसक्यौँ है।
Thank you.
हेर्नु है, हामीले चाहिँ हेर्नु त, सुन्तला यत्रो दाना यहाँ यति धेरै छ, दानै धेरै छ है। 15 दाना सुन्तलाको बोक्रा, ए 14 दाना, एक दाना चाहिँ यहीँ छ है फेरि। 14 दाना सुन्तलाको बोक्रा यी यति। अनि यहाँ छ एक दाना, यो चाहिँ अलिकति ड्यामेज रहेछ, यो किरा लागेको छ कि भन्ने आशंकामा अलिक कम भएको भए त खाइँदो पनि होला, धेरै भएर हो। खाइसक्यौँ साथीहरू। हस्, thank you for watching साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हस् त, बाई बाई साथीहरू।
Bye bye.